वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत र प्रणाम छ। श्रीमद्भागवतको छैठौं स्कन्धमा 18औं अध्याय चलिरहेको छ। 18औं अध्यायमा 8वटा श्लोकहरूको वर्णन हामीले गरिसकेका छौँ, सुनेका छौँ। 18औं अध्यायमा अदिति माताका सन्तानहरूको वर्णन यहाँले सुन्नुभयो। कश्यप ऋषिजीबाट अदिति माताका 12वटा सन्तान मुख्य रूपले आदित्य भनेर भनिएका छन्। 12 आदित्यहरूको वर्णन भयो। विवस्वान, आज के भएको छ? विवस्वान अर्यमा पूषा त्वष्टाथ सविता भगः। कति भए? विवस्वान अर्यमा पूषा त्वष्टा सविता भगः। अनि त्यसपछि धाता विधाता वरुणो, धाता विधाता वरुणः, अनि मित्रः शक्रः उरुक्रमः। मित्र देवता शक्र भन्नाले इन्द्र देवता, उरुक्रम भन्नाले त्रिविक्रम पनि भनिन्छ, उरुक्रम पनि भनिन्छ, अनि वामन भगवान भनेर पनि भनिन्छ। तीनै पगले सारा त्रिलोकीलाई नापिदिनु भयो। ओ त यहाँसम्म उरुक्रम नाम गरेका वामन भगवानका सन्ततिका बारेमा 8वां श्लोकमा वर्णन गरियो कि उरुक्रम नाम गरेका भगवानको कीर्ति नाम गरेकी पत्नीका गर्भबाट बृहत श्लोक नाम गरेका पुत्र जन्मिए अनि उनै बृहत श्लोक नाम गरेका वामन भगवानका पुत्रका सौभगादि नाम गरेका अनेक पुत्रहरू भए। अब यहाँ अलिकति वामन भगवानका बारेमा एउटा श्लोक यहाँ बाँकी छ। उहाँका बारेमा यहाँ भनिएको छ। 9वां श्लोकलाई अझ रिपिट गरिदिउँ। 18वां अध्यायको 9वां श्लोकलाई हजुरहरूले ध्यान दिनुहोला। तत्कर्मगुणवीर्याणि काश्यपस्य महात्मनः पश्चाद् वक्ष्यामहेऽदित्यां यथा वावततारः।
यहाँनिर वामन भगवानको जुन अवतारको कुरा छ, बलिलाई निग्रह गर्न माया शक्तिका द्वारा जो भगवानले वामन रूपमा अवतार लिनुभयो, तिनै पाउका द्वारा तिनै लोकलाई अतिक्रमण गरेर जो बलिको निग्रह गर्नुभयो त्यसको चर्चा माथि गरियो। त यसैका बारेमा तत्कर्म गुण वीर्याणि, तत उनै भगवानका, हैन, कसका? वामन भगवानका कर्म, कर्म भन्नाले लीलाहरू जे जे गर्नुभयो, गुण वामन भगवानका गुणका बारेमा, वीर्याणि, वीर्य भन्नाले सामर्थ्य, पराक्रम, के के उहाँले गर्नुभयो, कर्म गुण पराक्रमका बारेमा कसको, फेरि तत शब्दलाई काश्यपस्य महात्मनः शब्दलाई यहाँ जोडिदिनुहोस्। महात्मा काश्यपस्य भन्नाले कश्यप ऋषिका पुत्र। अब हुन त सारा संसार कश्यप ऋषिको सृष्टि हो, सन्तान हुन्, तर के नियम हुन्छ भनेपछि जसको बारेमा चर्चा भइरहेको छ अनि यदि त्यसैको वंशसँग सम्बन्धित कुरा आयो भने त्यहाँनिर के सम्झनु, त्यसैका बारेमा कुरा गरिएको हो भनेर सम्झनु भनिन्छ। जस्तै काश्यपस्य भन्ने बित्तिकै त कश्यप ऋषिका 13वटी पत्नीहरूका गर्भबाट जन्मेका सबै सन्तानलाई अलग अलग रूपमा हामी काश्यपस्य भन्न सक्छौँ, होइन? अब यहाँनिर काश्यपस्य भन्ने बित्तिकै अरू दुविधामा जानु हुँदैन। यहाँनिर प्रसङ्ग वामन भगवानको हो। हालाकि अदिति माताकै गर्भबाट 12वटा छोराहरूले जन्म लिए अनि 12औंको नाम ती वामन हो, होइन? उपेन्द्र पनि भनिन्छ हो, होइन? एक नाम यहाँनिर दिएको छैन, उपेन्द्र नाम पनि हो वामन भगवान। उपेन्द्र भन्नाले के इन्द्रका पछि आएका, इन्द्रका सँगसँगै आएका हुनाले उपेन्द्र भनेर पनि भनिन्छ। अनि आदित्य त भइहाल्यो, वामन भनेर भइहाल्यो, अनि त्रिविक्रम भनेर पनि उहाँको नाम हो, उरुक्रम भनेर पनि उहाँलाई भनिने हो। अनि यहाँनिर अब आएर काश्यपस्य भन्नेवाला शब्द पनि यो पनि वामन भगवानका लागि भनिएको हो भनेर यहाँ बुझ्नु। त यिनका बारेमा तत् महात्मनः काश्यपस्य, उनै महात्मा कश्यपका पुत्र वामन भगवानका कर्म गुण वीर्याणि। अब तल्लो लाइनमा जानुस्, पश्चात वक्ष्यामहे, पश्चात वक्ष्यामहे, यसका बारेमा पछि बताउने छु भनेर यहाँनिर सुखदेवजी भन्नुहुन्छ, या भनौँ भागवतकारले यस्तो भन्नुभयो। पश्चात भन्नाले अब कहिले बताउला? यो कतिमा स्कन्ध हो? छैटौँ स्कन्ध हो। अब यो वामन अवतारको कथा आठौँ स्कन्धमा आउँछ। त हजुरहरूले वामन अवतारको विस्तारमा आठौँ स्कन्धमा सुन्नुहुनेछ। पश्चात वक्ष्यामहे, पछि हामीले भन्नेछौँ। अनि यहाँनिर अदित्याम यथा वावतार, अदित्याम यथा वा अवततार, वा भन्नाले निश्चय पनि अदितिका गर्भबाट जसरी भगवानले लीलाले या माया शक्तिद्वारा जसरी अवतार ग्रहण गर्नुभयो यसका बारेमा पछि वर्णन गर्नेछौँ। ठिक छ, स्पष्ट भयो। पछि भन्नाले आठौँ स्कन्ध हामीले यहाँ भन्यौँ। अब यहाँनिर अर्को प्रसङ्ग यहाँ सुन्नु हो। यहाँसम्म 18औं अध्यायको 9 नम्बरको श्लोकसम्म यहाँनिर कसको वर्णन गरियो? अदितिका वंशका बारेमा वर्णन गरियो हैन। अब यहाँनिर यहाँ सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, कश्यपकी अन्य अन्य राज्ञीहरूका गर्भबाट, पत्नीहरूका गर्भबाट जो जो वंश उत्पत्ति भयो त्यो अझ मैले बताउँछु। अब मैले दितिका गर्भबाट उत्पन्न भएका दैत्यहरूका बारेमा मैले बताउँछु। यिनैलाई असुर पनि भन्दछ, दैत्य दानवलाई असुर पनि भन्दछ। अझ एउटा अर्को हजुरलाई यो आउला है विचारमा, के विचारमा आउला? दैत्य पनि भए, अब सम्झनुहोस् है के के भए, यस्ता कति नाम हजुरलाई थाहा छ। दैत्य पनि भए, अरू के दानव पनि भए, अरू राक्षस पनि भए, असुर भनेर भनेको छ, अरू के भनिन्छ? यातुदान भनेर भनिन्छ है। अझ सुरुमा यो असुर भन्नाले जो आफ्नै भोग विलासमा व्यस्त हुन्छ, आफ्नै भोग विलासमा लागिरहन्छ, त्यसलाई असुर भन्दछन्। असुर माने प्राण, र माने जो रमण गर्दछ, त्यसैमा रमाइरहन्छ, त्यो असुर भयो। अझ राक्षसका बारेमा यसो भनिन्छ, जब ब्रह्माजीले सुरुमा सृष्टि गर्नुभयो नि, के को सृष्टि भयो? जल आदिको सृष्टि गर्नुभयो, जलचर आदिको सृष्टि गर्नुभयो। अनि के गरिदियो भनेपछि समुद्र आदिको सृष्टि गरेपछि, जल आदिको सृष्टि गरेपछि अनि ब्रह्माजीले भन्नुभयो, ए यसो गर, तिमीहरू यो पानीका नजिक जाऊ, जलका नजिक जाऊ, यहाँ जलचरहरू छन्, अनि यो जल आदिको तिमी रक्षा गर है भनेर यी रक्षा गर्न ती एक विशेष जन्म दिएर त्यहाँ पठाउनु भयो। उनी के कहलिए? राक्षस। सुन्नुहोस् है कुरा, राक्षस त्यो अरूलाई मार्न डराउन आएका होइनन्, ती के हुन्? जलचर आदिको रक्षा गर्न, जल आदिको रक्षा गर्न, रक्षाका लागि पठाएका हुनाले राक्षस भए। अनि त्यसैमा अझ पहिले राक्षस त पछि भए, यक्ष पनि भनिन्छ। यक्षैबाट उनीहरूलाई त्यो यसो पनि एउटा ठाउँमा कथा छ, यक्ष बनाएर पठाइदियो, अनि यक्षहरूलाई भन्यो रक्षा गर भने त यक्ष रक्ष भए, अनि रक्षा गर्नेवाला भएपछि राक्षस भए। अनि त्यसैमा राक्षस हुँदा हुँदा उनीहरूमा तामसी भाव आयो, जो जलचर आदि सबको रक्षा गर्न भनेर पठाइदियो, त्यो रक्षा गर्दै गर्दै के गर्न थाले? भक्षा गर्न थाले, हैन? कुरा बुझ्नुभयो नि? रक्षण गर्न पठाएकोमा त के गर्न लागे? जसलाई रक्षण गर्यो उसैले भक्षण गर्न लागे, तब यी राक्षस बदनाम भएका हुन्। अनि जो यक्ष बचे ती देव श्रेणीमा नै रहे, हालाकि राक्षसैको श्रेणीमा उनलाई पनि भनिन्छ, देवभन्दा तल्लो भनिन्छ। अनि किनकि यक्ष रक्ष एकै हुन्। अब यक्षमा हजुरलाई थाहा छ होइन, देव श्रेणीमा आउँछन्, उसरी त राक्षस जस्ता होइनन्। अब यक्षमा को आए? कुबेर आदि आए है, कुबेर आदि यक्षमा आउँछन्। रक्षमा को आए? रावण आदि भए। यी भन्दा अब ब्रह्माजी हेर्नुहोस् है, रावण र कुबेर ब्रह्माजीको सृष्टिमा यी प्रारम्भ प्रारम्भका हुन्। भगवान रामले त बहुत पछि गएर अवतार लिनुभयो है। अझ ब्रह्माजी होइन, ब्रह्माजीका पुत्र को भए? पुलस्त्य भए एकजना। को भए? पुलस्त्य। अझ पुलस्त्यका छोरा भए विश्रवा, अनि विश्रवाका छोरा हुन् उतापट्टि कुबेर, यतापट्टि रावण, कुम्भकर्ण, विभीषण, अरू पनि भए भन्छन्। अलग अलग रामायणले अलग अलग कथा भन्छ, भन्न दिनुहोस्। तर यहाँ ब्रह्माजीका के भए? पनाथी भए भाइ रावण, होइन? त यति नजिकको नाता ब्रह्माजी, अच्छा ब्रह्माजी पुलस्त्य, विश्रवा, रावण। ल चौथोमा त रावण जनिहाल्यो त, यति शक्तिशाली भन्नुपर्छ है। अनि भगवान रामजी आउँदा आउँदा त उता 40औं वंश नाग्यो। कति वंश नाग्यो? 40औं वंश नाग्यो। 39 हो कि 40मा यो गणना गर्नुपर्छ। 39 40मा उहाँको वंश छ। तर रावणको वंश कहाँ भयो? रावणको वंश चौथो भयो ब्रह्माजीबाट है। अनि अब यिनीहरू यक्षबाट यी राक्षस भए। अनि यिनीहरू अब के गर्ने? अलिकति यज्ञ आदि बिगार्ने, अलिकति मांस आदि भक्षण गर्ने, यस्तावाला यी भए, राक्षस भए। राति राति डुल्ने भए। के भए? राति डुल्नेवालालाई के भन्छ? निशाचर है। निशा माने राति, चर माने घुम्नेवाला। तो अब अलिकति सम्झनुहोस् है, अहिले पनि जो राति राति घुम्नुहुन्छ नि, उनीहरू के भए त? निशामा घुम्नेवाला के भए? निशाचर। त्यसैले राति घुम्नु हुँदैन। अच्छा, एक दैत्य भए। दैत्य चाहिँ अलि बलवान हुन्, जसरी हिरण्यकश्यपु, हिरण्याक्ष आदि यिनीहरूलाई हो पहिले असुर भन्ने त होइन। अनि देवताहरूका शत्रु, खुब भोगमा रमाउनेवाला, हामी चाहिँ त्यो स्वर्गकै भोग गरौँ, पातालको पनि भोग गरौँ भन्नेवाला बडा बलवान हिरण्याक्ष, हिरण्यकश्यपु आदि भए है। अनि दनुका सन्तान दानव के भए? यी राक्षस दैत्यहरूलाई पनि खाइदिनेवाला दानव झन् भयङ्कर होइन, विप्रचित्ती आदि दानव, यिनीहरू यी दानवको श्रेणीमा आए। अब यातुधान भन्ने पनि अलगै त के होइनन्, यी मायावी गर्नेवाला, अनि यो मानिसहरूलाई देखेपछि खाइदिनेवाला नरभक्षी भन्नुहोस् न। अनि यसमा यो मारण तारण के के गर्नेवाला, अभिचार आदि यी कर्म, मारण मोहन, मान्छेलाई मोहित बनाइदिने इत्यादि यस प्रकारका यी कर्म गर्नेवालालाई यातुधान भनेर पनि भनियो। अब यस्तै खोज्दै जानु होला होइन, धेरै कुरा छ। मुख्य रूपमा राक्षसहरू जो भए रावणादि इत्यादिबाट ती राक्षसहरू अगाडि बढ्दै गए। अनि दितिबाट दैत्य हिरण्यकश्यपु, हिरण्याक्ष बढ्दै गए। दनुबाट दानव विप्रचित्ती आदि अगाडि बढ्दै गए। अब यिनै मध्येबाट यातुधान पनि भनिन्छ। अलिकति मैले हजुरलाई दैत्य, दानव, राक्षस आदिका बारेमा यो सबै ठाउँमा हजुरले सुन्नुहुन्छ, कसलाई असुर भन्ने, को असुर हो, को के रे, को राक्षस हो, को निशाचर हो, को दैत्य हो, को दानव हो, यो दिमागमा गुजगुजी मात्रै भइरहने, बाँकी के नहुने कि होइन। यस कारणले अलिकति हजुरले बुझ्नुहोला भनेर, नबुझे पनि यी यस प्रकारले अलग अलग माताका सन्तान हुन् भनेर हजुरले बुझिहाल्नुहुन्छ। ल हजुरले पढ्नु भयो न, कति नम्बर? 10 नम्बरको श्लोकमा यति छ भनेपछि हजुरलाई यी दैत्यहरूका बारेमा अनि दानवहरूका बारेमा धेरै कुरा थाहा हुन्छ। अब मैले कति नम्बरको श्लोक पढ्छु? 10 नम्बरको श्लोक पढ्छु है त। अथ कश्यप दायादान् दैतेयान् कीर्तयामि ते यत्र भागवतः श्रीमान् प्रह्लादो बलिरेव च। भागवतले यसो वर्णन गर्छ कि कश्यपबाट, दितिका गर्भबाट जो दैत्यहरू जन्मे भनेर, दैत्यहरूको ज्यादो नराम्रोपन नगरेर यहाँनिर भागवतले पहिले के भन्छ भने, अरे यो त्यही दैत्य वंश हो जहाँ प्रह्लाद जस्ता भक्त प्रकट भए, अरू को भए जहाँ बलि आदि जस्ता दाता जन्मे, होइन? दैत्य वंश भनेर त भएन, त्यहाँ प्रह्लाद पनि त्यही जन्मे अनि बलि पनि त्यही जन्मे। अझ यसको यो भन्नुको अर्थ के होला भनेपछि यी दैत्य हुनु दानव हुनु जहाँ जन्मे पनि जसको वातावरण जस्तो हुन्छ त्यो त्यसै रूपमा जान्छ। कुरा बुझ्नुभयो? वातावरण यदि दैत्य वंशमा पनि यदि वातावरण राम्रो मिल्यो भने के हुन्छ? प्रह्लाद जस्तो हुन्छ, दान इत्यादि सिक्नेवाला हुन्छ। अनि अब राम्रैमा पनि यदि त्यस्तो भएन भने एकै घरका तीन भाइ मध्ये विभीषण भक्त निस्क्यो, रावण र कुम्भकर्ण खुङ्खार निस्क्यो। रावण ज्यादा भयङ्कर निस्क्यो। अब कुम्भकर्णमा त अतुलनीय बल थियो, तर उसले विवेकको पनि प्रयोग गर्दथ्यो। तर विभीषण त शुद्ध भक्त भएर जन्मिए होइन। अब त्यो के भयो? एकै घरको हिसाब भयो, आफ्नो आफ्नो वातावरण रह्यो। माता राक्षस कुलकी भई माताको सङ्गतिमा ज्यादा रहे त के भयो? राक्षसतिर ढल्किए। अनि पिताजी ऋषि हुन्, अलिकति पिताजीको सङ्गतिमा गयो त ऊ भक्ततिर गयो। त यो के को फरक हो? भक्तिको फरक हो। भक्तिका साथमा भक्ति कसरी भयो? सत्सङ्गतिको फरक हो। त्यसैले कस्ता मानिसहरूको सङ्गति गर्नु भनेर के भन्छन्? ए सत्सङ्गति गर है, नराम्रो सङ्गति नगर है। तिम्रा साथीहरू कस्ता छन्, उठबस गर्नेवाला कस्ता छन्, यो विचार गरिन्छ कि नै? होइन, सङ्गतिको विचार गरिन्छ। सतसङ्गति गर भनिन्छ है। त्यसैले सतसङ्गति गरौँ। अब यहाँनिर 10वां श्लोकमा सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, अथ अब कश्यप दायादान, कश्यपका जो सन्ततिहरू छन्, दैतेयान जो दैत्यहरू छन्, अर्थात् दितिका गर्भबाट जन्मिएका जति पनि दैत्यहरू छन्, कीर्तयामि ते, अब म तिमीलाई वर्णन गर्छु। यो दैत्य वंश त्यही हो जहाँ यत्र भागवतः श्रीमान, जहाँ एकदमै श्रीमान यसले सम्पन्न, लक्ष्मीले सम्पन्न, यशस्वी भागवत भन्नाले भगवानका भक्त प्रह्लादो बलिरेव च, प्रह्लाद पनि भए, बलि पनि भए, यस्ता विशेष भक्तहरूको जन्म भएको दैत्य वंशका बारेमा मैले बताउँछु। यहाँ कश्यप अदितिका पुत्रहरूका पश्चात 12 आदित्यका पश्चात दितिका पुत्रहरूको वर्णन गर्दछु। दितेर्द्वावेव दायादौ दैत्यदानव वन्दितौ हिरण्यकशिपुर्नाम हिरण्याक्षश्च कीर्तितौ। दितेर, दिते भन्नाले दितिका, द्वौ एव, द्वावेव, द्वावेव द्वौ एव, दितिका दुई पुत्र भए, एव भन्नाले दुवै भए है भन्छ। दायादौ, दितिका दुईवटा पुत्र भए। पहिले यी दुईवटा पुत्र कस्ता थिए? दैत्य दानव वन्दितौ, असुर कुलबाट वन्दना गरिएवाला, गरिनेवाला। असुर कुल भन्नाले चाहे दैत्य कुल होस्, दानव कुल होस्, राक्षस आदि कुल होस्, यी सबैबाट के गरिने? वन्दितौ, वन्दना गरिने। वन्दना भन्छ पूजा भन्दा पनि भयो, पूजित हुनेवाला यस प्रकारका को हुन् त? हिरण्यकशिपुर नाम। हिरण्य एकदम तमतमाएको, पहिला सुन जस्तो शरीर भएको, अनि हिरण्याक्ष यहाँ पनि सुन जस्ता आँखा चमचम गर्नेवाला, एकदम चम्कनेवाला सुन जस्ता आँखा भएको हिरण्य अक्ष च कीर्तितौ, यस प्रकारको कीर्तित भने उनीहरूको वर्णन गरियो। अब यहाँनिर कीर्तितौ भनिदियो, वर्णन गरिसक्यौँ है दितिका वंशको भनेर भनियो है। अब यहाँ भन्न त भनिदियो के हजुरले यसको वर्णन सुन्नुभयो होला भन्नुहोस् त, हजुरहरू जति यहाँ हुनुहुन्छ, हिरण्यकश्यपु र हिरण्याक्षको वर्णन त मैले गरेँ भन्छ त भागवतले। हजुरले पनि सुन्नुभयो कि नै? थाहा छ कि छैन?
छैन? छैन, बिर्सनु हो। अब त्यहाँनिर अगाडि लेख्नु होला, तेस्रो स्कन्धमा हामीले यहाँ हिरण्याक्षादिका बारेमा हामीले श्रवण गर्यौं। अब प्रहलादजीका बारेमा पनि सुन्नु होला, भक्तका बारेमा, हैन। हिरण्यकशिपोर्भार्या कयाधुर्नाम दानवी जम्भस्य तनया दत्ता सुषुवे चतुरः सुता। हिरण्याक्षका बारेमा यहाँ सुनिसक्नु भएको छ। अहिले हिरण्यकशिपुको कथा बाँकी होला, प्रहलादको कथा बाँकी होला है। आधा सुन्नुभयो, आधा सुन्नु भएन। हिरण्यकशिपोर भार्या, हिरण्यकशिपु कि अब हिरण्याक्षको त वध भइसक्यो। कसले वध गर्यो हो हिरण्याक्षको? हिरण्याक्षको वध कसले गरेछ थाहा छ नि हजुरलाई? थाहा छैन भने यसो गर्नुहोस् न, अप्ठ्यारो लाग्छ, कसरी हातमाथि गर्नु होइन? को भगवानले यसो दाडा लिएर पृथ्वी यसमा राखेर खोज्दै हिरण्याक्ष आएको भगवानले उद्धार गर्नुभयो। अब याद आयो वराह भगवान, होइन? वराह भगवान उत्पन्न हुनुभयो। अझ वराह भगवान कहाँबाट उत्पन्न हुनुभयो? जब स्वयम्भू मनुले म कहाँ सृष्टि गरौँ भनेर भनिराख्नु भयो त ज्यादै चिन्तित हुनुभयो ब्रह्माजी। अनि ब्रह्माजीका नाकबाट अङ्गुष्ठ बराबरको एउटा जीव उत्पन्न भयो, जो पछि गएर के भयो? वराह भगवान हुनुभयो। यज्ञ पुरुष भन्छन् है, यज्ञ भगवान पनि भनिन्छ। अच्छा, यो कुरा रह्यो। त्यो त हिरण्याक्षको कुरा त हामीले त्यहाँ गरिसकेका छौँ। अब हजुर हिरण्यकशिपुका बारेमा सुन्नुहोस्, हैन। हिरण्यकशिपुकी भार्या, भार्या माने पत्नी, पत्नीको नाम के हो? कयाधुर नाम दानवी, कयाधु नाम गरेकी दानवी हुन्। अब यहाँ हेर्नुहोस् है, हिरण्यकशिपु दैत्य भए अनि उनकी पत्नी को भइन्? दानवी भइन्, दानवका पुत्री भइन् है। अब को हुन् दानव? जम्भस्य तनया दत्ता, जम्भस्य तनया, जम्भ नाम गरेका जो दानव हुन् उनकी तनया छोरी हुन्। को? कयाधु। त जम्भ को भए? जम्भ भए हिरण्यकशिपुका ससुरजी, हैन? त जम्भले आफ्नी पुत्री कयाधुलाई तनया दत्ता, दत्ता हिरण्यकशिपुलाई कन्यादान गरिदिए। अनि यसबाट सुषुवे चतुरः सुतान, कयाधुका गर्भबाट हिरण्यकशिपुका सुषुवे उनले जन्माइन् या उत्पन्न भए। के? चतुरः सुतान, चारवटा पुत्रहरू उत्पन्न भए। अझ को को भए? संह्रादम प्रागनुध्रादम रादम प्रह्रादमेव च तत स्वसा सिंहिका नाम राहुं विप्रचितो ग्रहे। अच्छा, यहाँनिर यो भागवतमा त राध प्रह्राद संह्राद अनि अनुराध भन्ने छ है, तर हामीले त राध प्रह्राद भनेर सुनेका छैनौँ। हामीले के सुनेका छौँ? प्रह्राद सुनेका छौँ कि प्रहलाद सुनेका छौँ? हामीले सुनेको नाम हो प्रहलाद। तर भागवतमा के दियो हेर्नुहोस् त। हामीले त पहिले भागवतको कुरा मान्नु पर्यो नि त। यहाँनिर चारवटा पुत्र उत्पन्न भए, एकको नाम संह्राद, जेठाको नाम, अनि त्यसपछि प्राग पहिले संह्राद उत्पन्न भए, त्यसपछि अनुराध, त्यसपछि राध, अनि कान्छो भाइ चाहिँ को? प्रह्लाद, हैन। अब यहाँनिर हजुरको जिब्रो लटपटियो भने संस्कृतको श्लोकमा त संह्रादम प्रागनुरादम रादम प्रह्लादमेव च यसरी नै पढ्नु पर्यो। तर अब हजुरको जिब्रो पनि लटपटिएको छ भनेर कसरी यसलाई हामीले आफ्नो भाषामा उच्चारण गर्नु पर्यो? संह्लादम अनुल्लादम लादम प्रह्लादमेव च, हैन? के भन्नु होला? अब यहाँनिर विशेष हामीले जान्नुपर्ने प्रह्लाद हो है, त प्रह्लादै भन्नु होला। अनि यो पनि कहीँ कहीँ पाठ यस्तो पनि मिल्छ, त्यसैले हजुरले बोल्दाखेरि प्रह्लाद भन्नु होला त यो गलत नहोला, हैन? अनि धेरै स्थानहरूमा र यो लका रूपमा पनि यो जान्छ, हैन? त्यसैले यो अलग अलग पाठहरू अलग अलग ठाउँमा प्राप्त भएका हुनाले प्रह्लाद पनि भन्न मिल्यो। त अब हामी सजिलो गरी भनौँ है, जम्बले आफ्नी छोरी कयाधु नाम गरेकी दानवीलाई हिरण्यकश्यपुका साथमा विवाह गरिदिए। अनि हिरण्यकश्यपुको कयाधुका गर्भबाट चारवटा सन्तान जन्मे। अझ सन्तान त 5 हुन् जन्मेका, 4 पुत्र 1 पुत्री, संह्लाद, अनुल्लाद, लाद र प्रह्लाद। अनि जो छोरी जन्मिन् उनको नाम के हो? सिंहिका, हैन? सिंहिका बहिनी हुन्। अच्छा, यो सिंहिका बारेमा पनि यसैमा छ, ल यसैमा छ है। सिंहिका बारेमा पनि हामी जानौँ है त। सिंहिका बारेमा के जानौँ? तत्स्वसा, तत्स्वसा भन्नाले यी चारै भाइहरूकी जो बहिनी, स्वसा भन्नाले बहिनी, सिंहिका नाम गरेकी बहिनी हो। राहुम विप्रचितो ग्रही। अब हेर्नुहोस् है, यो पनि हजुरलाई जान्नेवाला कुरा होला। नौ ग्रहमा राहु केतु भनेर भन्नुहुन्छ है, सुन्नु भएको छ नि राहु केतु भनेर। राहुको शिर काटिदिएर दुई भए, केतु पनि त्यहाँ तल जन्मेको हो। त्यो केतु शिर बिनाको भागलाई भनिन्छ, राहु त्यो शिरवाला भागलाई त्यहाँ भनिन्छ। अनि यहाँनिर यो राहु को हो त भनेपछि यो राहु प्रह्लादकी बहिनीको नाम हो सिंहिका। अनि सिंहिकाको विवाह, सिंहिका नाम राहु विप्रचित्तो ग्रही, विप्रचित्त नाम गरेका ये दानवका साथमा विवाह गरिदियो। विप्रचित्तिको सिंहिकाका गर्भबाट जो जन्म्यो त्यसको नाम राहु हो, हैन? राहुलाई धेरै ठाउँमा राहुर सिंहिका सुतः भनेर पनि आएको हुन्छ। त यहाँ के भयो? राहु को भयो? यसरी पनि याद राख्नु हो, प्रह्लाद मामा भए। ल नाता लगाएर पनि कहिले याद हुन्छ के, हैन? राहुको मामाको भनेपछि राहुको मामा प्रह्लाद। अब मामा त चार भए, अहिले प्रख्यात भएका ती भए। के नाम चार भाइको? संह्लाद, अनुल्लाद, लाद र प्रह्लाद, यी चार सिंहका बहिनी। अनि हामी चाहिँ यसो पनि सुनेका छौँ, अझ कहीँनिर हामीले यसो पाठ गर्दाखेरि सुन्दाखेरि के सुन्यो भने प्रह्लादलाई चाहिँ उनकी दिदीले आफ्नो काखमा बसालेर अग्निमा जलाइन् होलिकाले भन्ने। होलिका को हुन् त भने हिरण्यकशिपुकी बहिनी बताइन्छ है। एक किसिमले दिदी त भइन् कस्ती, त्यो फुपू भनौँ होइन। यस प्रकारले पितृस्वसा के भन्छौँ? पितृस्वसा, फुपू भइन् होइन। अनि यसरी ती होलिका हुन् है, यी सिंहका फरक हुन् है। अब कहीँ कहीँ अलग अलग कथा प्राप्त हुन्छ।
तर यहाँनिर भागवतले जे दियो, प्रहलादजीहरू चार भाइ एक बहिनी, बहिनीको नाम सिंहिका, सिंहिकाको विवाह विप्रचित्ती दानवका साथमा भयो। अनि सिंहिकाको विप्रचित्तीबाट जन्मिएको छोराको नाम राहु हो। यी राहु जब समुद्र मन्थनका बेलामा देवताहरूको पंक्तिमा बसेर अमृतपान गरेका थिए, अनि दायाँ बायाँ बसेका सूर्यचन्द्रले इसारा गरेका थिए, यो त के हो, दानव हो। ल, यति चाहिँ हामीले यहाँ सुनेका छौँ है त। अब यसका बारेमा भगवानले जब जान्नुभयो दानव हो भनेर भनेपछि के गर्नुभयो? 14 नम्बर, शिरोहरद्यस्य हरिश चक्रेण पिबतोऽमृतम संह्रादस्य कृतिर्भार्या सूत पञ्चजनम ततः। अब यहाँनिर चार भाइकी बहिनी सिंहिका, सिंहिकाको विवाह विप्रचित्ती, विप्रचित्तीको छोराको नाम राहु। यहाँसम्म हामी पुग्यौँ। अब राहु पुत्र जन्माइन्। शिरो हरद यस्य, यस्य शिरः अहरद, जसको शिरलाई हरण गरिदिनु भयो अर्थात् काटिदिनु भयो। कसले? हरि, भगवान श्री हरिले। हरि कस्ता? मोहिनी रूपवाला। कसरी काटिदिनु भयो? चक्रेण। किन काटिदिनु भयो? पिबतो अमृतम अमृतः पिबतः हरि चक्रेण यस्य शिरः अहर। अमृतपान गर्न लागेका बेलामा भगवानले मोहिनी रूपमा भगवान श्री हरिले आफ्ना चक्रका द्वारा राहुको शिर काटिदिनु भयो। ल, यो त्यही हो भन्ने स्पष्ट भयो है। अब यहाँनिर चार भाइ मध्ये चार भाइ संह्लाद, अनुह्लाद, राध, प्रह्लाद, संह्लादस्य कृतिर्भार्या। यो संह्लाद नाम गरेका जो ज्येष्ठ हिरण्यकश्यपुका पुत्र भए, उनकी पत्नीको नाम कृतिर्भार्या। पत्नीको नाम के भयो? कृति। असूत पञ्चजनम ततः। संह्लादले पत्नी कृतिका गर्भबाट पञ्चजन नाम गरेको छोरालाई असूत, असूत भने जन्माए। ल, यहाँसम्म यो कुरा आयो। कति नम्बर श्लोकसम्म? अब सिंहका विप्रचित्ती, त्यसबाट राहु जन्म्यो। राहुको शिर भगवानले काटिदिनु भयो। अनि जो हिरण्यकश्यपुका जेठा छोरा संह्लाद भए, उनकी पत्नीको नाम कृति भयो। अनि कृतिबाट पञ्चजन नाम गरेका पुत्र उत्पन्न भए। यो त भयो संह्लाद। अब अरू पनि त छन् नि। लाद राधस्य धमनीर्भार्या सूत वातापि मिल्वलम योगस्ताय त्वतिथये पेचे वातापि मिल्वला। अनि यहाँनिर राधस्य, राध भन्नेवाला जो संह्लादका भाइ थिए, उनकी धमनी भार्या, उनकी पत्नीको नाम के थियो? धमनी। असूत वातापिम इल्बिलम, कसलाई जन्माए? राधका सन्तानको को भए? एक वातापी, एक इल्वल। अनि यी दुवै बडा खतरनाक थिए भाइ, यी दानव बडा खतरनाक थिए। यह अगस्त्याय, जसले अगस्त्यका लागि या अगस्त्यलाई त्वतिथये, तु अतिथये, यी अतिथि बनेर आएका उनको संहार गर्न, के अरे सम्मान गर्न यहाँनिर देखाउन खोजे। पेचे उनका लागि पकाए। के पकाए? वातापिम इल्बिला, वातापीलाई पकाएर खुवाइदियो। कसले? इल्बिलले, हैन? यदि मात्रै लेखेको छ हो यहाँ। अब हजुरका लागि म कहाँबाट यो कुरा लिएर आउँ भने यहाँ यस्तो।
अब फेरि हजुरले भन्नुहोला, ए भाइ कुरा त सुनाइस्, कुरा बताइन भन्नुहोला है हजुरले, हैन? अब यस्तो कुरा भागवतमा लेखेको छैन, संकेत मात्रै गरिदियो। के लेख्यो भागवतमा? यो जो राधकी पत्नीको नाम धमनी हो, धमनीका दुई छोरा भए वातापी र इलबिल, हैन? अनि इलबिलले महर्षि अगस्त्यलाई आतिथ्य गर्छौँ भनेर आफ्नै भाइलाई पकाएर खुवाइदियो। अरे यो बडा गजब छ हैन? अलि सुन्नुहोस् यो कुरा, हजुरले सुन्न गाह्रो होला, पाउनुहुन्न है, मैले यो कुरा सुनाउँछु। अब वातापी र इलबिल भनेका मायावी दानव थिए। कस्ता दानव? मायावी दानव। दानव स्वभावले नै मायावी हुन् अनि देवता ऋषिहरूका शत्रु हुन्। ठिक छ, यति त कुरा बुझ्नुभयो, देवता ऋषिहरूका शत्रु हुन्। त मैले यस्तो कुरा हजुरलाई बताउँछु जो यहाँ छैन। ल, कसका छोरा? राधका छोरा। राध भन्नुहोस्, लाद भन्नुहोस्, एउटै कुरा। अनि यिनका छोरा वातापी इलबिल, यिनीहरू देवताहरूसँग रिसाउँथे, ऋषिहरूसँग रिसाउँथे, बडा बैर राख्दथे। एकपटक यिनले सोचे यो अगस्त्य ऋषि आउँदैछ, यसै अगस्त्यलाई मारौँ न। कसरी मार्थे थाहा छ हजुरलाई? अझ मार्नेवाला प्रक्रिया बताउँछु म पहिले। प्रक्रिया, यी दुई भाइ आपसमा गठबन्धन गर्थे, ए म यस्तो गर्छु तँ यस्तो गर अनि मारौँ। के गर्थे भनेर। अनि वातापी भन्नेवाला चाहिँ बोका बन्थ्यो, होइन? कुरा बुझ्नुभयो नि? वातापी भन्नेवाला चाहिँ बोका बन्थ्यो, अनि इलबिलवाला चाहिँ इलबिल चाहिँ भान्से बन्थ्यो। त्यसले त्यो बोकालाई पकाएर अतिथिलाई खुवाइदिने मासु, होइन? अतिथिलाई खुवाइदिने। अनि जब उसको पेटमा गयो, कसको पेटमा? अतिथिको पेटमा त्यो बोका रूपी त्यो मांस जब गयो, अनि बाहिरबाट इलबिलले बोलाउने उसलाई, ए वातापी आइजा आइजा बाहिर आइजा भन्ने है। अनि त्यो आफ्नो माया रूप छोडेर अनि त्यो वातापी पनि पेटैभित्रबाट शरीर ग्रहण गरेर पेट फोरेर बाहिर आउने। अब पेट फोरेर दानव बाहिर आएपछि ऋषिमुनिहरूको हालत के होला? के होला र मर्छ, होइन? सिधै भाषामा कुरा, ज्यादा नलटपटाएर कुरा गरौँ, होइन? अनि यसरी चाहिँ उनीहरूले मार्थे। अच्छा, यस्तो सुन्नु भएको थियो कथा पहिले? हाँ? अरे नहीं सुना तो क्यों नहीं सुना भाई, सिर हिला के थोड़ी होगा। हाँ? नहीं सुना तो क्यों नहीं सुना, पढ़ते नहीं हो, सब मैं पढ़ूं क्या? हाँ? म पनि त हजुरहरू जस्तै हो, अलिअलि सिक्नेवाला, म कोही विद्वान थोडी हुँ भाइ। यसो यसो पढ्यो अलि हजुरलाई खुब आउँछ भन्ने जस्तो गर्छु, हजुर पनि मक्क हुनुहुन्छ है, यही ठिक छ हाम्रा लागि त भनिदिनुहुन्छ, म पनि मक्क छु, अरे मेरामा पनि मेरो कथामा मक्क छन् भनेर। ल, तर यो भ्रम हो, तपाईँको पनि म प्रतिको भ्रम हो, मेरो चाहिँ आफैप्रतिको भ्रम हो, होइन? मैले पनि बडा भागवतको कथा गर्नेवाला भनेर यो मेरो त पक्का भ्रम हो, मलाई त शङ्का छैन, मेरो आफूमा पूर्ण भ्रमित छु म, तर पनि हजुरको चित्त बुझाउन त भन्छु है। अच्छा, अब को बन्यो बोका? वातापी बोका बन्यो, अनि इलबिल पकाउनेवाला भन्यो। अगस्त्यजी आए, महाराज आउनुहोस् आउनुहोस् दुवै भाइ, हजुरको त खुब आतिथ्य गर्छौँ। अगस्त्यजी उनका के भन्छ के, जिस विद्यालय में तुम पढ़कर आए हो बेटा, वहाँ के तो हम हेडमास्टर थे। यसो भन्छन् नि कहिले भन्ने बेलामा, होइन? ल यस्तो यस्तो भयो। अगस्त्यजीलाई बोलाए, महाराज आउनुहोस् आउनुहोस्, हजुरको चरण शरण दबाए। कसैले ज्यादा मस्का लगाउन थाल्यो, ज्यादा सेवा गर्न थाल्यो भने सोचिहाल्नु है, कहीँ न कहीँ केही न केही यसका पछाडि केही कुरा छ। ज्यादा मस्का लगाउन पनि त्यो अलिकति त्यो गाह्रो हुन्छ। म त यस्तो मान्छु होइन, अब श्रद्धा होला अर्को कुरा होला। उनीहरूको त केही श्रद्धा थिएन। अगस्त्यजीलाई बोलायो भाइ, बोलाएपछि यस्तो यस्तो सेवा गरेर अगस्त्यजीले ठीक है भैया, हाँ? अनि एक अरे अगस्त्यजी सारा समुद्रको पान गरिदिने वाला कम थोडी थिए, उनको पेटमा त त्यस्ता कति पो बोका हटाइदिन्थे, हाँ? समुद्रै पान गरिदिने, चल तँ भी आजा। अब फटाफट त्यो वातापी, वातापी भन्नाले एक भाइ अर्को भाइ इलबिलले त्यो बोकालाई पकायो। अनि त्यसपछि त्यसलाई चाहिँ पेटमा गएपछि मायावी रूप धारण गरेपछि अब एकछिनपछि इलबिल खुस भयो, आ त यी अगस्त्य ऋषि फसे मेरा चुङ्गुलमा। अनि अगस्त्यजीले पनि के गर्यो अहिले भन्छु है। अनि वातापीले के अरे इलबिलले भन्छ, ए वातापी निष्क्रम निष्क्रम निष्क्रम, ए आइजा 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 बाहिर भन्छ। अनि त्यो त आउँदैन, त्यो वातापी त आउँदैन। अनि अझ भन्छ, ए वातापी निष्क्रम निष्क्रम निष्क्रम, आइजा आइजा भनेर भन्छ। अगस्त्यले भन्छ, वातापी जीर्णो भव, चिन्ता नगर, जो तेरो वातापी मैले फटाफट पचाइसके, त्यो गइसक्यो, पचेर अगाडि गइसक्यो, अब आउनेवाला छैन। त पेटको संरचना कस्तो छ, जस्तै कसैले त्यो ऊ खान्छन् नि के त्यो कपडा होइन, मलमलको कपडा खाएर पेटभित्र लैजान्छन्, तुरन्त बाहिर निकाल्छन् होइन, त्यो धौती भनेर पनि भन्छ होइन, त्यो पुरा लिने, भित्रको सफाइ गर्ने। तर एउटा सावधानी के हो, यदि कपडा तुरन्त निकालेन भने त्यो कपडा पस्न थाल्छ टाइमभन्दा ज्यादा भएपछि, त्यसैले सावधानी लिनुपर्छ। त्यसैले यहाँ के भयो, इलबिलले वातापीलाई भित्र पठाइदियो, अगस्त्यजी महाराजले पनि फटाफट पचाएर तल पठाइदिनु भयो, अनि त्यो इलबिललाई पनि नष्ट गरिदिनुहुन्छ। ल यो यहाँनिर यो प्रसङ्ग हो है, अलिअलि मैले हजुरका लागि जाने जस्तो गरेर मैले बताइदिया हुँ है। ल त यहाँ के भनियो, 15 नम्बरमा हेर्नुहोस् है, योगस्त्याय जसले अगस्त्यका लागि त्वतिथये अतिथिका लागि पेचे, पेचे माने पकाएर खुवायो, वातापी, वातापिम वातापीलाई कसले, इलबिला, इलबिलले पकाएर खुवाइदियो। तर त्यो त्यस्तै त्यो पनि नष्ट भएर गयो। हुन त अगस्त्यजीलाई त्यहाँ सबैले जानेर पठाएका हुन् कि यसरी यी दानवहरूको संहार गर्नु पर्यो, कसको हिम्मत छ र भन्नेमा त्यो जानेर पठाएका पनि हुन्। त महाराज 15वां श्लोक पुरा भयो। अब हामी 16वां श्लोकमा जान्छौँ। अनुराधस्य सूर्म्यायां बाष्कलो महिषस्तदा विरोचनस्तु प्राह्रादिर देव्यां तस्या भवद् बलिः। अनुराधस्य, अनुराधकी पत्नीको नाम के हो? सूर्म्या। के नाम हो भन्नुहोस् त? सूर्म्या। त सूर्म्यायाम, सूर्म्याको गर्भबाट हेर्नुहोस्, वास्कलो महिषस्तदा, ये असुरहरू जन्मे, ये दानवहरू जन्मे, एक वास्कल दोस्रो महिष। त वास्कल पनि जन्मे, महिषासुर पनि यहाँ जन्म्यो। अनि अब यसरी हेर्दाखेरि अनुराधको पुत्र को हो? वास्कल। अनि एक वास्कल नाम गरेको असुर, दोस्रो महिषासुर। फेरि हजुरहरू जसले यो देवी भागवत आदि पढिराख्नुहुन्छ, दुर्गा सप्तशती पढिराख्नुहुन्छ, महिषासुरका बारेमा जान्नु भएको छ हैन, महिषासुर मर्दिनी भगवतीका बारेमा पढ्नुहुन्छ। त मलाई कस्तो लाग्छ भने यो वाला महिषासुर त्यो होइन। अब हुन पनि कहीँ सक्छ हैन, हुन पनि सक्छ, यहाँनिर स्पष्ट लेखेको केही छैन। तर मलाई के लाग्छ भने यो वाला महिषासुर त्यो होइन। तर मैले एक दुई ठाउँमा प्रश्न गरेँ के यो महिषासुर त्यही महिषासुर हो भनेपछि धेरैले हो भन्नुभयो।
है। मलाई कोही कोही गुरुवर्गले हो भन्नुभयो है, तर मलाई लाग्दैन हैन। मैले किन मान्दिनँ भनेपछि यो पनि हजुरलाई भन्छु हैन, किन मैले मानिन यो महिषासुर त्यो हो भनेपछि, एक त यो महिषासुर र वास्कल नाम गरेका दुई भाइ, त्यहाँ वास्कल भन्नेको कुनै कुरा छैन। अनि यहाँ यो अनुराधबाट जन्मिएको हो है। अनि यो अनुराधबाट सूर्म्याको गर्भबाट जन्मियो, जबकि महिषासुर कहाँबाट उत्पन्न भयो? महिषी भैँसीबाट उत्पन्न भएको हो नि त। त्यहाँ देवी भागवतमा वर्णन आउँछ। अब धेरै अध्ययन त मेरो छैन, तर पनि त्यहाँ वर्णन के आउँछ, रम्भ नाम गरेको एउटा असुर थियो, अनि उसको दृष्टि कसमा गयो? महिषीमा गयो। अनि महिषीका साथमा नै सम्भोग गर्दछ। अनि रम्भ मर्दछ, पाताल लोकमा गएको। अनि महिषी गर्भिणी थिइन्, अनि रम्भका साथमा महिषी पनि चितामा गइन्। अनि त्यही रम्भ र महिषीको जो चिता जलिरहेको थियो त्यसै चिताबाट त्यो महिष असुरको जन्म हुन्छ, जसलाई महिषासुर भनेर भनिन्छ। जो देवी भागवतमा भगवतीले उद्धार गरेको महिषासुर हो, त्यो चिताबाट जन्मिएको। हजुरले सुन्नुभयो होला है, सुन्नुभएको थियो यो पनि? अरे ये नहीं सुना तो क्या सुना भाइ। अच्छा, महिषासुरको किनकि नवरात्र यति मनाउनुहुन्छ, यति सारा कथा गर्नुहुन्छ होइन, कथामा के गर्नुहुन्छ, के सुन्नुहुन्छ त होइन? महिषासुरको कथा त आउँछ। अच्छा, यहाँ मैले के भने त्यो वाला जो प्रसङ्ग हो, जति मैले जानेको छु, रम्भको पुत्रका रूपमा महिषासुर हो, यति भनौँ है अहिले, ज्यादा नभनौँ। अनि यहाँनिर जो महिषासुरको यहाँ जन्म भयो, यो अनुराधको सूर्म्याका गर्भबाट उत्पन्न भएको महिषासुर हो। ठिक छ। गिलास आए 3, एक पनि खाली भएको छैन। ल राख। अब यहाँनिर अनुराधस्य सूर्म्यायाम वास्कलो महिषस्तदा। त अनुराधको सूर्म्याका गर्भबाट वास्कल र महिषासुर जन्मिएका हुन्। तल्लो लाइनमा जाउँ 16मा है। विरोचनस्तु प्राह्लादिर देव्याम तस्या भवद बलि। अनि अब को बचे? यहाँ संह्लादको कुरा भयो, अनुह्लादको कुरा भयो, लादको कुरा भयो, अब बचे प्रह्लाद हैन। प्रह्लादका बारेमा विरोचन तु, त प्रह्लादका पुत्र भए विरोचन, प्रह्लादिर देव्याम तस्या भवद को बलि। त प्रह्लादका पुत्र भए विरोचन, अनि उनकी पत्नीको नाम देव्याम लेखेको छ। देवीका गर्भबाट कसको जन्म भयो? बलि राजाको जन्म भयो। त बलि राजा को थिए यति जानिराख्नुहोस्, धेरै कुरा अब जान्नु केही छैन। हिरण्यकश्यपुका छोरा प्रह्लाद भए, प्रह्लादका छोरा विरोचन भए, विरोचनका छोरा बलि भए। अझ बलिका पनि जान्नुहोस् नि, जो हामीले धेरै सुनेका छौँ, बलिका पुत्र भए बाणासुर हैन। बाणासुरका बारेमा पनि हामीले जानेका छौँ। एकपटक रिपिट गरौँ फेरि। हिरण्यकश्यपुको पुत्रको नाम, चार पुत्र मध्ये कान्छो छोरा प्रह्लाद, प्रह्लादको छोराको नाम के? हिरण्यकश्यपुका प्रह्लाद, प्रह्लादको के लेख्नुभयो? विरोचन, विरोचनको के? बलि, बलिको छोरा बाणासुर। ल यतिसम्म भए पुग्छ है त। अब यहाँनिर यहाँ के भनियो? विरोचनस्तु प्रह्लादिर देव्याम तस्या भवत बलि। विरोचन प्रह्लादबाट अनि त्यो विरोचनको देवी नाम गरेकी पत्नीबाट अभवत बलि, बलिको उत्पन्न भयो। अर्थात् बलिका माता पिता को हुन्? बलिका पिता विरोचन, बलिकी माता देवी। अनि यो बलिको के के भयो? बाणज्येष्ठं पुत्रशतमशनायां ततो भवत् तस्यानुभावः सुश्लोक्यः पश्चाद्देवा विधास्यते। बाणज्येष्ठं बलिको बाणासुर जेठो पुत्र हो। पुत्रशतम 100 पुत्रहरू भए, सबभन्दा जेठो पुत्र बाण नाम गरेको भयो। अनि माताजीको नाम अर्थात् बलिकी पत्नीको नाम अशनायाम ततो भवत, बलिकी पत्नीको नाम अशना भनेर भइयो। अनि यसबाट 100 पुत्र उत्पन्न भए। बाण सबभन्दा जेठा हुन्। तस्य अनुभाव सुश्लोक्य, अनि तस्य ती बलिको अनुभाव प्रभाव सुश्लोक्य, सु भने राम्ररी, श्लोक्य भने प्रशंसा गर्ने योग्य छ। अनि यो बलिका बारेमा पश्चात एव अभिधास्यते, यसको पनि यसपछि नै यसका बारेमा बताउनेछौँ। अर्थात् बलि राजाको कथा पनि आठौँ स्कन्धमा हजुरहरूले सुन्नुहुनेछ। एउटा कुरा अझ भन्छु, जो अब हजुरलाई लाग्ला नलाग्ला, मलाई चाहिँ लागेको कुरा, हामीले धेरै ठाउँमा सुनेको कुरा के हो, हजुरहरूले पनि पक्कै कथामा सुन्नुभयो होला, बलि राजाकी पत्नीको नाम रत्नावली हो। अनि रत्नावली नै पछि गएर पूतना नाम गरेकी राक्षसी भएकी हुन् भन्ने हजुरहरूले धेरै सुन्नुभयो होला है। सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा भएन, तर यसो चाहिँ धेरै भनिन्छ। बलि राजाकी पत्नी यो रत्नावली नाम यो पछि पछि आयो है, पहिले थिएन यो नाम। हजुरले बुझ्नुभयो नि, पहिले धेरैवटा ग्रन्थहरूमा अस्ना नाम नै छ। जो बलि राजाले यज्ञ गरेका थिए त्यसमा अस्ना नाम नै छ, त्यसमा चाहिँ यो रत्नावली नाम छैन। त्यसैले यो रत्नावली नाम कब आयो? पछि पछि आयो। त हामीले बलि राजाकी पत्नीको नाम अहिले पनि कहीँ हजुरले सर्च गर्नु होला र रत्नावली देखाउला, सर्च गरेको कुरा नै पूर्ण हुँदैन। तर हामीले यहाँ कुन नाम मान्ने? जो भागवतले भनेको छ त्यो नाम मान्ने। बलि राजाकी पत्नीको नाम यहाँनिर रत्नावली नभएर असना हो है। ल, बलि राजाकी पत्नीको नाम असना हो। असनाबाट बाण आदि 100 पुत्र उत्पन्न भए। बलि राजाको यो कीर्ति प्रशंसा गर्ने योग्य छ। बलि राजाको कथा हजुरहरूले कतिमा स्कन्धमा सुन्नुहुने हो? आठौँमा है। यो भनिराख्नुहोस् है सँगसँगै, कतिमा स्कन्धमा सुन्नुहुने हो? आठौँमा स्कन्धमा सुन्नुहुने हो हैन। ल, अब आठौँमा स्कन्धमा कब पुग्छौँ? पुगिहाल्यो नि त हैन। यसपछि त्यहीँ त पुग्ने हो हामी हैन। आठौँमा स्कन्धमा पुग्न अझ त समय लाग्ला, तर यसपछि हामी त्यहीँ जाने हो, कहीँ जाँदैनौँ है। ल, यहाँनिर यो बतायो 17 नम्बरमा। अब 18 नम्बरलाई हेर्नुहोस्। 18, बाण आराध्य गिरिशम लेभे तद्गण मुख्यताम यद पार्श्वे भगवानास्ते यद्यापि पुरपालकः। अनि यहाँनिर बाणासुरले आराध्य गिरिशम, गिरिशम भगवान शिवको आराधना गरेपछि लेभे प्राप्त गरे। के प्राप्त गरे? तद्गण मुख्यता, भगवान शिवको गण नै बन्न पुगे। ल, बलि राजाका जो बाणपुत्र थिए, बाण के भए? असुर त असुर हुन्, तर भगवान शिवको मुख्य गणमा सामेल भए। यत पार्श्वे यत पार्श्वे, यत भन्नाले बाणासुरका, पार्श्वे भन्नाले नजिकमा, भगवान आस्ते, जहाँ बाण बस्दछ भगवान पनि त्यही बस्नुहुन्छ। भगवान आस्ते, भगवान भन्नाले शिव यहाँनिर, किनकि शिवको आराधना गर्यो गिरिशम, आस्ते बस्नुहुन्छ। कसका नजिकमा? बाणासुरका नजिकमा। को? भगवान शिव। कब बस्नुहुन्छ? यद्यापि पुरपालक, अहिले पनि पुरपालक नगरको रक्षा गर्नेवाला भएर बाणासुरका नजिकै बस्नुहुन्छ। मरुतश्च दितेः पुत्रास् चत्वारिंशन्नवाधिकाः त आसन्न प्रजा सर्वे नीता इन्द्रेण सात्मता। यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ, हे राजा परीक्षित हेर, मरुतश्च यी मरुदगणहरू पनि दितेहे पुत्राः, यी दितिका पुत्र हुन्। अब मुख्य रूपमा हिरण्यकश्यपु र हिरण्याक्षका बारेमा बताइयो। हिरण्याक्षको पहिले मर्यो अनि हिरण्यकश्यपुका संह्लाद, अनुह्लाद, राध, प्रहलाद र सिंहका यस प्रकारले पाँचवटा सन्तान भए। मुख्य रूपले प्रहलादका वंशमा विरोचन भए, बलि भए, बाणासुर भए। बाणासुरको नगरको रक्षा भगवान शिवले गर्नुहुन्छ। यस्तै दितिका पुत्रहरूमा, यो सुनेपछि सुन्नुहोस्, दितिका पुत्रहरूमा मरुतश्च दितेः पुत्रा, यी मरुदगणहरू पनि दितिका नै पुत्र हुन्। ये कति छन् मरुदगण भनेर हजुरले एक सम्झनु होला, यसो होइन, होइन। चत्वारिंशत, चत्वारिंशत भन्नाले 40, नवाधिका 9 बढी भएका। ल अब जोड्नुहोस् त, यहाँ कसरी संस्कृतको श्लोक बनाइएको हुन्छ। चत्वारिंशत पहिले कति भन्यो? 40, त्यसपछि के भन्यो? नवाधिका, 9 बढी थिए है, भनेपछि 40मा 9 बढी 49। कहिले यसो सोच्न थाल्यो संस्कृतका श्लोकहरूमा भने बडा रमाइलो लाग्छ कि। पहिले लाग्ला कि मरुदगणहरू त 40 छन् कि क्या हो, चत्वारिंशत भन्यो होइन। अनि त्यसपछि के भनिदियो? नवाधिका, 9 बढी भएका, त के भयो? 49। 49 ये हिरण्यकश्यपु र हिरण्याक्षका अतिरिक्त दितिका 49 मरुदगणहरू पनि भए। त ते उनीहरू आसन्न प्रजाः, आसन के भए? अप्रजाः, ती सबै सन्तानहीन भए। सर्वे नीता इन्द्रेण सात्मताम, सर्वे इन्द्रेण नीता, ती सबैलाई इन्द्रेण इन्द्रले लिएर गए। अनि के बनाए? सात्मताम, सात्मताम आफ्नो जस्तै, स आफ्नो जस्तै, आत्मताम आफ्नो जस्तै, जस्तै आफू देवता हो, ती दितिका पुत्रहरू 49 पुत्रहरूलाई त्यहाँ दैत्य बन्न दिएन, आफू जस्तै देवताहरू बनाए। त कुरा यहाँनिर बुझ्यो होइन। अब कसरी ती 49 भए, कसरी ती दैत्यका दितिका पुत्र ती दैत्य 49 भए, अनि 49 दैत्य पुत्रहरूलाई लगेर इन्द्रले कसरी देवता बनाए, यसका बारेमा वर्णन गरिन्छ। अनि त्यसबेला जो देवता भनेर भनिन्थ्यो है, यो देवताहरू कसरी श्रेणीमा आउँथे भनेपछि एउटा हजुरलाई कुरा बताउँ। त्यस बेला सबैलाई सोमपानको अधिकारी सबै हुँदैन थिए। यज्ञमा सोमपानको अधिकारी को हुन्छ त भनेपछि देवता सोमपानका अधिकारी हुन्छन्। अनि कसैले यज्ञ गर्यो भने यज्ञमा सोम प्रदान गर्छन् कि भनेर देवताहरू पर्खिरहन्थे। अनि इन्द्रादिले यो निर्णय गर्थे कसले यो सोमपान गर्दछ, जसले सोमपान गर्यो त्यो देवता कहलियो। कुरा बुझ्नुभयो? यानि कि यज्ञमा बोलाएर जो सोमपानको अधिकारी भयो, ल तिमी आजदेखि सोमपान गर भनेपछि त्यो त्यस दिनदेखि देवता भयो। त्यो यस प्रकारको एउटा प्रचलन थियो। कति हजुरहरूले जान्नु भएको छ, कति जान्नु भएको थिएन। अब कुन वाक्यमा पो कुन किसिमको ज्ञान निस्केर आउँछ, त्यसैले पुरा समय बसिरहनु होला, राम्रो राम्रो कुरा सुन्दै गरौँला, राम्रो राम्रो कुरा सुनाउँदै गरौँला। कहीँनिर बिचमा आएका प्रसङ्गहरूमा पुराना पुराना कुराहरू पनि खोजेर ल्याउने प्रयास गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हजुरहरू पनि माइक बन्द भए पनि उच्चारण गर्ने गर्नुहोस्। 4 पटक ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।